बजारमा भारतीय मेवाको एक छत्र राज, नेपाली मेवा न्यून मूल्यमा कारोबार। यस्तो छ आजको माछा, फलफुल तथा तरकारीको मूल्य हेर्नुहोस्। आज मिति 2081 असोज 17 गते बिहिबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 50 रुपैयाँ, भारतीय प्याज सुकेको 115, नेपाली गोलभेडा सानो प्रति केजी 70 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 110, टनेल गोलभेडा सानो 85, घिउसिमी लोकल 130 रुपैयाँ, आलु रातो 80, मुडे आलु रातो 70, भारतीय आलु रातो 58, लौका 70 रुपैयाँ, हरियो फर्सी डल्लो 60, घिरौला प्रति केजी 90 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 350 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 150, तने बोडी 100 रुपैयाँ, बन्दा लोकल 60, मकै बोडी 90, लोकल गाजर 130 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 30 रुपैयाँ, ब्रोकाउली 90, भन्टा लाम्चो 50 रुपैयाँ, भन्टा डल्लो 50, भिन्डी 100 रुपैयाँ, कागती 230 रुपैयाँ, लोकल काँक्रो 80, तिते करेला 100 रुपैयाँ, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 130 रुपैयाँ, अनार 330, नेपाली मेवा 40 रुपैयाँ, भारतीय मेवा 90, किवी 300 रुपैयाँ, आभोकाडो 200, अम्बा 50 रुपैयाँ, फुजी स्याउ 300, तरबुजा 80, चाइनिज नासपाती 250 रुपैयाँ, अमला 60, मौसम 110 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 600 रुपैयाँ, चिचिन्डो 70, चुकन्दर 70, रायोको साग प्रति केजी 100 रुपैयाँ, पालुङ्गो साग 100, प्याज हरियो 180, लसुन हरियो 150 रुपैयाँ, हरियो धनियाँ 150, पुदिना प्रति केजी 700 रुपैयाँ, लप्सी 40, पिँडालु 60, तामा 90, इस्कुस 30 रुपैयाँ, न्युरो प्रति केजी 80 रुपैयाँ, रहु माछा 330, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार खुर्सानी हरियो प्रति केजी 120 रुपैयाँ, खुर्सानी सुकेको 400, अकबरे खुर्सानी 250 रुपैयाँ, भेडे खुर्सानी 140, नेपाली लसुन सुकेको 300 रुपैयाँ, चाइनिज लसुन सुकेको 280, सेलरी 700 रुपैयाँ, पार्साले 2000 रुपैयाँ, भटमास कोसा 70, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, टाटे सिमी 80, बरेला 120 रुपैयाँ, लोकल परवर 100 रुपैयाँमा कारोबार भइरहेको छ।